Okay, so we are heading towards Tuwachung जाने बाटो, as you can see in the background. अनि ओ हेलो रिदम भाइ, के छ?
कहाँ आइदिएको तिमी?
कहाँ हिँडेको?
यहाँ आऊ, सँगै जानुपर्छ।
भाइ भेट्यो यहाँ, रिदम भाइ भेट्यो।
यहाँ आऊ, सँगै जानुपर्छ।
हामी यहाँ हे पखा नै आऊ भाइ यार, तिमी पखा पखा आउँदैछु। ल भाइ भेट्यो, झन् रमाइलो हुने भयो लु। यसो जाँदै गर्दाखेरि हाम्रो रिदम भाइ पनि भेटिएको छ। कहाँ कहाँ डुलिन्छ यो मान्छे त? रिदम भाइ पनि भेटेको छ। यो ट्रेल
हतार भएर त्यति भएर नपसी आएको अघि लास्टमा समय बिताइदिइहालेको।
हिँडो हिँडो
हो, त्यहाँ ओडामा काम
यति यति हिँड्दै थाकिन्छ त।
यत्रो भएछ, आफूले सफाइ गर्नुपर्छ नि। टुरिस्ट आउने बाटो यस्तो हुन्छ।
नमस्ते। अनि तिमी त मोटाइ छौ त अलिकति। ऊ त मेरो स्टुडेन्ट पनि, तिमी त बोल्दै बोल्दैन थियौ त नि।
पहिले अलिक कमै बोलिन्थ्यो।
नाम चाहिँ बिर्सेँ ल, नरिसाउ है।
हुन्छ सर, हुन्छ।
भन त।
मेरो चाहिँ नाम दिपेश हो।
त्यही त होइन, म याद चाहिँ गरेको छु कि तिमी कम, एकदमै कम बोल्ने।
चिनेर त नहोला, म त कुनै हिँडेँ। के अरे हामी पनि भोलि उता काठमाडौँ हिँड्न आँटेको क्या, सँगै आएको एकेटर म
अनि यसो घुम्दिउँ भनेर पो त अघि भर्खर त।
कहिले आउनु भएको थियो?
म
ए रिदम भाइ,
हजुर भाइ
ट्रेनिङ सेन्टर गएको मान्छे हेर नि
के छ नि हालखबर?
एकदम राइट भाइ। अनि कस्तो लागिरहेको छ तपाईँलाई खोटाङको यात्रा?
खोटाङ ठिकै, अब भर्खर त आइएको छ है, रमाइलै छ। घुम्न बाँकी छ नि त अझै।
ठिक छ, अलिक घुम्नुपर्छ।
हो, राम्रो आउँछ हौ। हेर्दा पो त ऊ चाहिँ मेरो स्टुडेन्ट पहिला पढाएको दिपेश होइन, 7 क्लासमा।
सेभेन क्लासमा पढाउनु भएको थियो। होली गार्डनमा
तिमी फुटबल राम्रो खेल्थ्यौ कि भलिबल? भलिबल तिमीलाई रेज गर्न लाउँथेँ होइन म?
भलिबल। हजुर, पहिले।
हो
अहिले पनि चलाएको हो, लान्छ होइन, लान्छ।
भन्न आउँदैन।
के भने बुझ्यो त भयो त, बुझ्यो भयो त,
कहाँ त्यस्तो हुन्छ भाइ यार।
यो हाम्रो भाषा होइन नि, तामाङहरूले भन्छ क्या, हाम्रो पिउपासा भन्छ, पिउपासा।
हो यो चाहिँ
यहाँ राति राति बेलुका बस्नु पो ठिक हुँदो रहेछ।
अनि नयाँ वर्ष उताको यो सङ्खुवासभा
रिदम भाइ
ए
एक्सिडेन्ट पऱ्यो
कसको? खै यहाँबाट भ्यू हेरौँ। ओ हावा।
हामी चाहिँ अहिले यो यात्रीहरूको उद्गम भूमि तुवाचुङमा भर्खरै निर्माण भएको तुवाचुङ ट्रेल जाँदैछौँ। यो बाटो चाहिँ अब कन्क्रिटै छ माथिसम्म सहजताको लागि। माथिको चाहिँ वातावरण मैत्री, पर्यावरण मैत्री बनाइएको छ अरे।
अनि ए
फर्स्टचोटि यात्रा गर्दैछु म। पुरानो पहिला चाहिँ हाम्रो बुढाबाउनु जाने बाटो, उता कार्तिके जाने बाटो त्यही बाटो थियो। धेरै वर्षपछि संयोग मिलेको छ।
जाउँ जाउँ।
भाइहरू भेट भएको छ यहाँ, मेरो भाइ
अँ ऊ त
खुसी लागेको छ, दाहरू पनि भेटियो। है यति साह्रो जानु हो।
त्यो बाइक तिम्रो हो?
मेरो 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 होइन, बाबाको
अनि तिमी कहाँ गएको त अघि? आखिर तल कहाँ गएको त अनि अघि?
अघि तल
यहाँ बाइक थिएन, थियो बाइक चाहिँ थियो, मान्छे थिएन त।
हामी उकालो लागिरहेको छौँ भनौँ न। तपाईँहरू पनि
भर्खर आएको हो यिनीहरू, उताबाट आएर चढिहाल्यो कि यिनीहरू।
ए ए ए
हामी दिक्तेलर झरेको क्या,
हामी चाउचाउ खाने भएर
भोलि जाने हो डिक्टेल हामी।
दाइहरू बिहान दर्शन मात्रै पस्छ होला भनौँ न।
प्रकृतिको मनोरम दृश्य छ यहाँ। थोरै भए पनि यो पछाडि ब्याकग्राउन्डमा चाहिँ एकदमै गतिलो ठाउँ छ।
अलिकति हेर्नु, बिहान निक्लिनु।
यस गाउँघरको बसाइ रमाइलो भनेको चाहिँ अब स्वस्थ हावापानी, अनि त्यसपछि यो पहाडहरू होइन, यो बिचको पहाड त खोचै खोच, दामी छ।
के भएर मोटाएको? तपाईँले पहिले म त अलिक घटेको हुँदैन।
यो trail is like a trail, हिँड्नु चाहिँ ठिक हुँदो रहेछ यहाँनिर। मसँग यो ठाउँको बारेमा मभन्दा अलिक धेरै जानकार मान्छे छ यहाँ।
रैथाकुलेको सन्तान हाम्रो त पाछा पनि मिल्छ, एउटै पाछा हो रैथाकुले।
अनि यहाँनिर एउटा प्रतिमा छ, एउटा मूर्ति छ। त्यो मूर्ति हाम्रो राजाको जस्तै लाग्यो त, होइन?
राजा होइन,
होइन को?
होइन राजा होइन,
ओ गजब गजब। ओके, मौलिक रूपमा लु।
हाम्रो आदिम पुर्खा रैथाकुले खोच्चिलिपा पनि भन्छ। हाम्रो पाछा पनि एउटै मैरुङ छाने हो।
ए
अब के गर्ने, समय परिस्थितिले गर्दा मात्रै भेट हुन्छ।
नमन गर्ने, गुड,
पुर्खाको आशीर्वाद।
लागिरहोस्।
ल ठिक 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 ठिक
यहाँबाट चाहिँ परदेखि यता पर्यावरण मैत्री वाल नगरपालिकाको इनिसिएसन हो के अरे बनेको छ।
हो, माथिबाट खिच्न मिल्छ होला नि पऱ्यो फोटो त।
यो चाहिँ हामी मिलिहाल्छ। ल मिनी ग्रेट वाल होइन, यो तुवाचुङ सांस्कृतिक पदमार्ग। मिनी ग्रेट वाल भन्ने त नि हामी चाइनिज नाम राखे भइहाल्यो नि। यत्रो हाम्रो तयामा खियामा जस्तो ऐतिहासिक ऊ भएको नाम छ।
हामी हो हो हजुर, बोल।
अनि
अझै पर पुऱ्याइदिउँ कि के हो? ल बोलो बोलो न अब।
पर्यटन वर्ष पनि चलिरहेछ 2082, यता मुन्दुम पर्यटन वर्ष पनि चलिरहेछ। हामी चाहिँ त्यसको एउटा अंशको रूपमा विकास हुन गइरहेको तुवाचुङ सांस्कृतिक पदमार्ग जुन भर्खरै भर्खरै सम्पन्न भइरहेको छ, केही कामहरू बाँकी हुँदैछ, त्यहाँ यात्रा गरिरहेका छौँ। यो चाहिँ किराँत राईहरूको सांस्कृतिक ऐतिहासिक सांस्कृतिक धरोहर पनि हो। यो चाहिँ हामी उद्गम थलोको रूपमा लिन्छौँ। यहाँ हाम्रो पुर्खाहरू खोचिलिपा चेलीहरू तयामा खियामाको प्रतिमा, त्यस्तै गरी उहाँहरूले इतिहासमा के भन्छ यो कपडाको संस्कृतिको रूपमा तान बुन्ने कलाको तान बुनेको ढुङ्गा पनि छ साँच्चै, अहिले हामी देखाउँछौँ।
ओके
त्यस्तै गरी अरू सांस्कृतिक सम्पदाहरू पनि छ। त्यसमा यो वातावरण मैत्री ढुङ्गा चुन लगायत माटोको सम्मिश्रणबाट बनेको यो वालले एकातिर प्राकृतिक जोखिम पहिरो बचाउने पनि, अर्कोतिर यसमा थप सुन्दरता प्रदान गर्ने हिसाबले जुन बनेको छ यो एकदम सराहनीय छ। यसले हलेसी तुवाचुङको आन्तरिक पर्यटनमा र अन्तर्राष्ट्रिय हिसाबले किराँती सांस्कृतिक थलोहरूको पहिचानलाई अझ स्थापित गर्नलाई मद्दत गर्छ भन्ने लाग्छ। यहाँहरू पनि समय मिलाएर हलेसी आउनुहुँदा पनि अन्य धर्मावलम्बीले पनि यो किराँतीहरूको उद्गम थलोको भ्रमण गर्नुहोला, म हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद।
यहाँ चाहिँ
ओके, सो अब हामी यहाँ माथि खियामा र तयामाको यो प्रतिमा भएको स्थलतर्फ जाँदैछौँ। यहाँको पनि छुट्टै विशेषता छ, यहाँनिर छुट्टै यहाँनिरको किंवदन्ती छ। त्यसको बारेमा केही प्रकाश पारिदिनुको लागि म राकेश चामलिङलाई हार्दिक निमन्त्रणा, हार्दिक अनुरोध गर्न चाहन्छु। ल बोल्नुहोस्।
प्रकाश चाहिँ हेर्नुहोस् घामले पारिरहेछ। के हो भन्दाखेरि यो चाहिँ यसको विशेष ऐतिहासिक तथा सांस्कृतिक महत्त्व छ। यो चाहिँ यहाँ माथि भर्खरै देख्नुहुन्छ तपाईँले, त्यहाँ केही पर्यटक आन्तरिक पर्यटकहरू पनि हुनुहुन्छ।
ओके,
त्यहाँ चाहिँ तयामा खियामाले यो हाम्रो सिलाइ संस्कृति अथवा कपडा बुनाइको सुरुवात रूपमा तान बुन्ने र कपडा कपासबाट तान बुनेर कपासकोबाट तान बुनेर कपडा सिलाइ सुरु गरेको किंवदन्ती छ।
बुनाइ।
र त्यहाँ चाहिँ त्यो ढुङ्गामा चाहिँ तानको आकृतिहरू छ, जसलाई हामी बडो श्रद्धाका साथ आदर पूजा पनि गर्छौँ।
के
अनि मेरो व्यक्तिगत कुरा भन्नुपर्दा चाहिँ हामी ठ्याक्कै मेरो गाउँ चाहिँ यो तलबाट गएर पारिपट्टि पर्छ। पहिला हामी यता हलेसी कार्तिके भन्ने गाउँमा चाहिँ हाम्रो मेरो बज्यूको माइती मेरो बुढो माउली हो। बुढो माउली जाँदाखेरि सानो बाल्यकालमा यही बाटो उकालो निक्लेर यो बाटो हिँडेको याद छ।
के
त्यति बेला अझै धेरै प्रपर खालको, अझै धेरै प्रष्ट खालको चाहिँ आकृतिहरू थियो। अहिले कालान्तरमा त्यो अलिकति थोरै पुरानो अवस्थामा छैन, तथापि पनि यो पछिल्लो समय विभिन्न सरोकारवाला निकायहरूले संरक्षण गरेर अलिकति राम्रैसँग संरक्षण गरेको देखिन्छ। त्यसमाथि यो भर्खरै बनेको सांस्कृतिक पदमार्ग चाहिँ
यो चाहिँ के हो खासमा? यो यहाँनिर के लेखिएको देखेँ मैले।
यहाँ त्यही कुराहरू लेखेको छ।
म
किराँतीहरूको आदिम भूमि तुवाचुङ जायाजुङमा ऐतिहासिक पर्व साकेलाको अवसरमा यो त उद्घाटन गरिएको छ।
यहाँ काठमा के मैले देखेको चाहिँ यो पुरानो कलाकृति जस्तो छ एकदम।
यो चाहिँ नियामा अब यही तयामा खियामाकोहरूको बारेमा केही कुरा हेक्सा कुप्पा पनि भनिन्छ।
लेखिएको
तान बुन्ने ठाउँ यो। यसको चाहिँ
तान बुन्ने यसको के छ म अलिकति जान्न इच्छुक छु।
तान बुन्ने भनेको चाहिँ यहाँ बस्ने, अनि अब अरू त्यसको स्ट्रक्चरहरू हुन्छ। यहाँ बसेर स्ट्रक्चर, यो चाहिँ यहाँ बसेर यसरी बुन्ने जस्तो अझै प्रपर स्ट्रक्चर थियो पहिला, अहिले पनि धेरै हदसम्म जस्टिफाई गर्ने खालको छ। यता खियामा भलाकुसारी गर्ने ठाउँ, गफ गर्ने ठाउँ।
ए
यो चाहिँ अलिक पछि नै सुरु भयो संरक्षण। पहिला हामीले थाहा पाउँदाखेरि चाहिँ यो अलिक र फेजमा थियो। अब अहिले चाहिँ यो यहाँ वरिपरि साकेला पनि भव्य रूपमा मनाउने गरिन्छ।
यो धेरै जानकारीको लागि फेरि पनि राकेश चाम्लिङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब यही हो, यो हावातालमा चाहिँ भिडियो बनाउनु र भ्लग बनाउनु भन्दा केही जानकारीमूलक अथवा कहीँनिरको एउटा चाहिँ प्रख्यात केही चिज सांस्कृतिक रूपमा होस् चाहे त्यो प्राकृतिक रूपमा होस्, त्यसको बारेमा केही जानकारी भयो भने हेर्ने बेलामा केही न केही उपलब्धि हासिल हुन्छ। त्यसले गर्दाखेरि नै मैले राकेशलाई चाहिँ यहाँको बारेमा विशेष रूपमा अनुरोध गर्दै सोधिरहेको छु। अनि
यो चाहिँ साथी, यो चाहिँ हाम्रो आउने बाटो, अहिले पनि बाटो प्रचलित छ। अघि
पहिलाको
बाटो हिँड्ने गाउँबाट निस्किने बाटो हो यो।
ए
अघि हाम्रो त्यो टुप्पाहरू पनि यतैबाट जानुभयो।
जानुभयो?
पहिला हामी यही बाटो हिँड्थ्यौँ, यही बाटो ठुलो न ठुलो लाग्थ्यो।
ओके,
अब अहिले ठुलो बाटो देखेर सानो लाग्छ। यो बिसाउने ठाउँ यो। जस्तो यो चाहिँ, यसको बारेमा तपाईँलाई थाहा छैन होला, यता आउनु न।
के हो यो चाहिँ? एकैछिन है, तपाईँ यता आउनु न। ओके, यो यस्तो छ स्ट्रक्चर।
यो चाहिँ ठाँटी चौतारी सामान्य भाषामा।
ए
यो चाहिँ मृतकहरूको स्मृतिमा आफन्तजनले हिँड्ने बटुवाहरूलाई सहज होस् भनेर विभिन्न ढङ्गले बनाउने गर्छ। यो चाहिँ पुरानो तरिका, गाउँघरमा आफ्नो मृतक आफन्तको मृत्युको स्मृतिमा उहाँको नाममा ठाँटी चौतारी बसाउने, जहाँ कि बटुवाहरू थकाइ लाग्दा बिसाउने हुन्छ। यो चाहिँ सहरतिर पनि कहीँ कहीँ प्र्याक्टिसमा देखिन्छ। त्यहाँ चाहिँ फलामको आदि इत्यादि। अहिले यो अलिकति हाइब्रिड भइसकेको छ, तर यसको ओरिजिनल चाहिँ यो चाहिँ अब अहिले बिस्तारै बिस्तारै बिला अलिक कम हुँदै गएको छ, अथवा कन्क्रिट बनाउन थाल्यो। पहिला चाहिँ यो बाटो धेरै मान्छेहरू हिँड्दाखेरि चाहिँ अब भरिया पनि बिसाउने होइन, माइत ससुराल जाने, मामा माउलो जाने पनि भारी बिसाउने, घाँसे दाउरे पनि बिसाउने होइन।
हो, ओके,
त्यो चाहिँ एक हिसाबले अब परोपकारको दृष्टिले नै बनाएको होला। स्मृति पनि हुने, त्यहाँ लेखिएको हुन्छ यतिमा जन्म, यतिमा स्वर्गारोहण, फल्ना, यस्तो यस्तो सबै डिटेल्स लेखिएको हुन्छ। अहिले चाहिँ अब त्यो अलिकति अर्गनाइज पनि भएको छ। यसको उपयोगिता कम भएर पनि अहिले बनाउन प्र्याक्टिस कम भएको होला। ल, यो गजब ट्रेल है, ब्याकग्राउन्डमा हेर्नु त।
धन्यवाद।
ल, यो चाहिँ हो नि त टक्क मुन्धुम के अरे हाम्रो तुवाचुङ पदमार्गको पर्खाल, सांस्कृतिक पर्खाल, अनि पार्श्वमा पछाडिपट्टि ब्याकग्राउन्डमा तयामा खियामाले तान बुनेको ऐतिहासिक सांस्कृतिक स्थल। अब हामी अगाडि बढ्दैछौँ।
ओके, ऊ त्यो पर जुन आकृति देखिराख्नु भएको छ त्यो राजा यलम्बरको प्रतिमा हो। यो चाहिँ विश्वकै सबैभन्दा अग्लो यलम्बरको मूर्ति रहेको छ र त्योभन्दा माथि जुन तपाईँले सेतो यो अलिकति माथि सेतो देखिराख्नु भएको छ त्यो चाहिँ दिक्तेल बजार हो।
यो नम्बर
त्यो दिक्तेल बजार पनि हामी भोलि घुम्नेछौँ। अनि आज चाहिँ हामी यहाँनिर तयामा र खियामाको जुन प्रतिमा छ यहाँ देखिराख्नु भएको छ त्यसको मूर्तिमा हामी जाँदैछौँ। सो त्यहाँबाट आएको थकान जुन छ जे भए पनि लगभग 6 घन्टाको राइड गरियो। अनि अहिले चाहिँ यो ठाउँमा आइसकेपछि एउटा शीतलता प्रदान भयो, शरीरलाई पनि आनन्द भयो, एउटा रिफ्रेसमेन्टको टाइम यहाँ मैले बिताउन पाएँ, म एकदमै खुसी छु। अनि अब यहाँ हामी अघिदेखि अनुरोध गर्दैछौँ कि यहाँ जो जो आउनुहुन्छ हलिसी घुम्नको लागि उहाँहरूलाई पनि यो ठाउँ आएर रमाइलो गर्नुहोस्। हलिसी बिहानै आउनुहुन्छ भने यहाँनिर तपाईँ ड्राई पिकनिक खाने गरी आउनुहोस्, यो ठाउँमा नछुटाउनुहोस्, रमाइलो छ, फोहोर चाहिँ नगरिदिनु होला।
फोहोर नगरिदिनुहोस् आएर। यहाँ हाम्रो अब आदिम चेलीहरू तयामा र खियामाको प्रतिमा छ है।
म यो पृष्ठभूमिमा देखाउँछु।
यो मेरो चेलीहरू हो, वंश चेलीहरू।
तयामा र खियामाको दर्शनपछि यो रमाइलो क्षण, यो रमाइलो पल हामी जाँदैछौँ। यो माथि डाँडामा चाहिँ के हो खासा?
त्यो पनि अब विशेष भन्न आएन मलाई, थाहा छैन।
ओके, त्यहाँ पनि जान्छौँ। त्यहाँबाट चाहिँ मलाई लाग्छ भ्यू एकदम गतिलो आउँछ होला।
यो अलिकति सांस्कृतिक महत्त्व भएकै ठाउँ हो।
ए ठिक छ, एकचोटि यता पनि निहालिदिउँ न है, कस्तो दामी देखिरहेको छ भ्यू। ओहो वाह। अनि यो चाहिँ सनसेट, मैले अघि भनेको यही हो क्या, तपाईँलाई सनसेट हेर्नुपर्छ। साथीहरू अहिले चाहिँ हामी यो जुन हामी तुवाचुङको ट्रेल जुन छ, तुवाचुङको जुन पदमार्ग छ, त्यो पदमार्गको सबैभन्दा माथिल्लो ठाउँ अथवा माथिल्लो भाग अथवा अग्लो स्थानतर्फ अगाडि बढ्दैछौँ।
यहाँ चाहिँ
अनि थकाइ लागेको छैन, पक्का पनि छैन हामीलाई थपक्कै लागेको छैन। अनि यसपछि हामी एकैछिनमा यहाँबाट बिदा हुन्छ होला सायद। अनि त्यसपछि राकेशको
होम भिलेज।
Home village Home town है, होम टाउनतिर अगाडि बढ्नेछौँ।
Home village, home village.
मेरो पृष्ठभूमि है, ब्याकग्राउन्डमा हेर्नु त कस्तो दामी देखिरहेको छ ट्रेल पुरै।
टक्क
So I am happy with this trail, एकदम खुसी छु।
ल
दामी।
दामी दामी दामी
त्यहाँ माथिबाट चाहिँ फोटो दामी आउँछ होला।
होला
दामी।
गाइस, मुन्धुम ट्रेल गाइस।
मुन्डुम ट्रेलको सानो टुक्रा। We are about to reach the place, the highest place, the highest peak. What do you think about it, bros? बहिनी खियामाको थान हो, यहाँ बस्नुहुन्छ। ओके, सो टुवाचुङ ट्रेल पनि आयो र टुवाचुङ ट्रेलको सबैभन्दा माथिल्लो स्थान, अग्लो स्थानमा पनि आयो। यहाँ पनि खियामाको थान रहेछ।
खियामाको थान,
अनि अब सायद आजको लागि चाहिँ यो ट्रेलको भनौँ न भिडियो यही हुन्छ। अब हामी मेरो साथी राकेशको घर जान्छौँ अनि त्यहाँ गइसकेपछि अब आराम त्यही होला आज। अनि भोलि बिहान हामी के गर्छौँ त?
केही स्थानीय काम छ, पञ्जीकरणको काम छ वडामा, त्यो भयो भने त्यो गर्छौँ, त्यो गरेर हामी दिक्तेल जान्छौँ,
दिक्तेल जान्छौँ या हलेसी जान्छौँ?
हलेसी पनि जान्छौँ,
ओके, हलेसी महादेव दर्शन गरिन्छ होला सायद।
हलेसी जान्छौँ अनि दिक्तेल जान्छौँ।
अनि त्यसपछि हामी फर्किन्छौँ होला है।
पर्सि चाहिँ फर्किन्छौँ।
ओके, सो what ever, noise noise, दामी ठाउँ छ, दामी।
आन्तरिक पर्यटन प्रवर्धन गरौँ, पर्यावरणको रक्षा गरौँ मित्रहरू,
यस, यहाँबाट मिल्छ नि जानु होइन?
फोहोर मैला नगरौँ। मिल्छ, मिल्छ, लामो छ त्यो बाटै होइन त, बाई बाई गर्छ।
ओके, सो आफ्टर यो तुवाचुङ ट्रेल हामी झरिसक्यौँ माथिबाट। अनि त्यसपछि अब राकेशको घर जाने हो। यहाँबाट सिधा पर पछाडि देखिरहेको बाटो। यो ट्रेल चाहिँ यस्तो छ, यहाँबाट यस्तो माथि डाँडा जानुपर्छ। अब राकेशको घरतिरै गएर भेटौँला। हल्का थकाइ चाहिँ लाग्यो। अब अहिले चाहिँ हामी राकेशको भाउजू दाइको घर आइपुग्यौँ। अनि यो घर, गाउँघरको परिवेश एकदम मलाई चाहिँ बबाल लाग्यो।
हाम्रो घर बिजोग छ, अब स्याहार्नुपर्ने।
ओ पर देखिरहेको राकेश मेरो साथीको घर, एकदम मिल्ने विचार मिल्ने साथीको घर। अनि मलाई एकदम खुसी लाग्यो यो ठाउँ आएर। त्यो आइयो, धेरै पहिलादेखि एउटा चाहना थियो पूर्व घुम्ने खोटाङ, धेरै साथीहरू अनि त्यसपछि धेरैजनासँग भेट भयो खोटाङको। अनि आज आएर आउन पाउँदाखेरि चाहिँ I'm so happy. अब चाहिँ आजको लागि सकाउँछु, अर्को ब्लग भोलि।